नमस्कार साथीहरू, स्वागत छ मेरो कुलुङ ब्लग्समा है। अब जानै लागेको मात्रै एक दिन छ भोलि भाइटिका। फेरि पनि भाइटिकाको सम्पूर्ण मेरो वाइटी परिवारमा शुभकामना दिँदै मेरो चारजना माइतीहरूको नाममा कता कता नदुखाउँ भन्दा दिनले भेटेको जसै यो दिल दुख्दो रहेछ, केही शब्द फुरेको छ, त्यो शब्दहरूलाई म हजुरहरू सामु लिएर आएको छु। अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त साथीहरू। तिमीहरू जहाँ छौ जे जस्तो छौ है, धेरै माया धेरै सम्झना मेरो चारजना भाइहरूलाई। तिमीहरूको गला त रित्तो छैन, कान्छी दिदी छ तै पनि मैले पनि 6 वर्ष भइसक्यो तिमीहरूको गलामा यो बेला मौकाले भेटेको दिनमा फुलको माला यो हातले उनेर पहिराउन नपाएको। केही छैन, परिस्थितिले गर्दा हामी टाढा छौँ भनिन्छ नि, तर दिनले भेटेको कता कता तिमीहरूको यादले मलाई चस्काइदिँदो रहेछ, आइ नै दिँदो रहेछ। सबै मेरो परिवारलाई सम्झेको छु, सबैजना भेला। अब आज त घरमा बाउको घरमा माइतीमा भेला भयो होला, दिदी आयो होला, धरानबाट गयो, एकजना चाहिँ अब बाहिर छ, त्यसलाई पनि धेरै मिस गरेको छु। दुईजना मात्रै हामी बाहिर छौँ। तिमीहरूको नाममा मैले दुई शब्द मनबाटै लेख्न र फुरेर आयो, म राखेको छु। मेरो साथीहरूले हेरिदिनु हुनेछ भन्ने आशा छ है, म राख्न चाहे। चारजना भाइहरूको याद परदेशी दिदी, मेरो दुई शब्द। जिम्मेवारीको चर्काले परदेशी बनायो भाइ हो, जिम्मेवारीको चर्काले परदेशी बनायो भाइ हो, मनभरि याद माया रह्यो, मनभरि याद माया रह्यो। रहरभन्दा बाध्यता ठुलो भएर गयो, रहरभन्दा बाध्यता ठुलो भइगयो। आशा र पर्खाइ दशरथ साइत हेरेर फुल छरेर रोप्ने, आशा र पर्खाइ दशरथ साइत हेरेर फुल छरेर रोप्ने, सयपत्री र मखमली फुल रोपेको उनलाई भाइहरूको नाममा टिप्ने, सयपत्री र मखमली फुल रोपेको उनलाई भाइहरूको नाममा टिप्ने। मन बुझाउँछु परिस्थिति सम्झेर, मन बुझाउँछु परिस्थिति सम्झेर, सक्दिन त घरिघरि मन चस्काएर आइदिन्छ आँसु गम्केर, सक्दिन त घरिघरि मन चस्काई आइदिन्छ आँसु गम्केर। मिस मेरो भाइहरूलाई। नमस्कार साथीहरू, धन्यवाद है सुनिदिनु भयो फुल। हजुरहरू पनि कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ है, यस्तै लाग्दो हो माइतीसँगको बिछोड। चेलीको मन कहाँ दुखिरहेको होला, माइतीको मन कहाँ दुखिरहेको होला, तर पनि मन बुझाउनु छ आफ्नो जिम्मेवारी। सङ्घर्षरत पाइलाहरू कहाँ गएर कुन ठाउँमा ठोकिन्छ, जसोतसो सम्हालिनै नै परेको छ होइन त साथीहरू, सम्हालिनु नै पर्छ। ल अब आउँदै गरेको तिहारको शुभकामना भन्दा भन्दै जाँदै गरेको तिहारको शुभकामना भन्दै मलाई माया र साथ दिनुहुने सम्पूर्ण मेरो वाइटी परिवारमा मनैदेखि धन्यवाद। अनि जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, जे जस्तो भए पनि खुसी रहनुहोला भन्दै धन्यवाद दिँदै बिदा हुन चाहे। आजको भिडियो फेरि म आउनेछु है। यो चाहिँ विशेष भाइटिका मेरो भाइहरूको यादमा हजुरहरू।
सामु राखेको मेरो भिडियोलाई अन्त गरेँ, राखेँ। Bye bye.